हामी यो दमकको भाटभाटेडीमा छिरेको फुड्स एरियामा लस्सी खाँदैछु, देख्न सक्नुहुनेछ। यहाँको मान्छे चाप देख्न सक्नुहुनेछ गाइस, कस्तो छ चाप। यो के ठाउँ हो, ठाउँको नाम पनि आएन। सो अब हामी मस्त यहाँनिर उखु पेलेको जुस खान्छौँ, बवाल मजा आउँछ कि। यस्तो रोड हुनु पर्यो के हाम्रो ताप्लेजुङ जानको लागि पनि, अनि पो मजा हुन्छ त हौ जिल्ला जानको लागि। ल मस्त रमाइलो भयो guys. Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। आज रुमबाट स्टार्ट गरेको छु, बिर्तामोडबाट। सो हामी हिजो बिर्तामोड आइसक्यौँ। हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला गाइस। यस्तो बबाल इलाम, ताप्लेजुङबाट इलाम हुँदै पाँचथर हुँदै झापा आइपुगेको। यति दामी मौसम छ, यति बवाल भ्यूहरू छ, एकचोटि हेर्नुहोला। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आजको दिन पनि सुरुवात भइसकेको छ।
एकचोटि हेरेर माया नमार्नु होला।
अब हामी बिर्तामोड जाँदैछौँ। सबैभन्दा पहिला हामी कफी खान्छौँ, खाजा खान्छौँ, त्यसपछि काम गर्नुपर्ने हुन्छ। बिर्तामोडमा विशेष काम छ। सो काम गरिसकेपछि आजको फेरि हाम्रो यात्रा हेर्दै जाउँ कता कता हुन्छ है। भ्लग लास्टसम्म हेर्नुहोला। ओके let's go guys है। ल अब हामी यहाँनिर खाना भनिरहेको छौँ। हामी बसेको रुममै छु अहिले। अनि अब मस्तसँगले बाइक धुनुपर्ने हुन्छ फर्स्ट टाइम। के को खानासँग के खाने? पोर्क, माछा, खसी?
जे जे
कस्तो जे? माछा खाने कि पोर्क खाने कि
म त जे पनि खान्छु।
चिकन खाने कि?
खसी खाउँ, खसी खाउँ।
प्रेसर हाई छ?
कहिले कहीँ त कहिले खाँदिनँ। होइन, जे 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 मनपर्छ त्यो।
खसी खाउँ त? ल खसी खाउँ न त आज। ल हामीले खसी डन गऱ्यौँ गाइस। हाम्रो लोकेश साहु हुनुहुन्छ यहाँनिर। अनि हाम्रो हेलमेट चाहिँ यहाँ राखिदिनु भएछ बेलुका। हामीलाई खसी बनाइदिनुहोस् न ल।
म त पोर्क खान्छु, म त पोर्क खान्छु।
अनि खसी खाने भनेको होइन? ल अब हामी नयाँ बस पार्कतिर छौँ। अब हामी बाइकलाई एकचोटि धुलाउँछौँ यहाँनिर कता, अनि खाजासाजा कफी सफी खान्छौँ। देख्न सक्नुहुनेछ यो चाहिँ पूर्व छुट्टिने अरे ताप्लेजुङ इलाम हैतिर जाने ट्याक्सीहरू यहाँनिर पाउँछ। सो देख्न सक्नुहुनेछ यो बस पार्क हो बिर्तामोडको। पश्चिम बस स्ट्यान्ड चाहिँ अलिक पर पर्छ। यो चाहिँ हो र हो। जे होस् आज हाम्रो अलिअलि काम छ, त्यो कामसाम खटखुट भ्याएर हिँड्नुपर्ने हुन्छ। गाडीहरू त चकाचक छ नि त हौ, कता कता जाने गाडीहरू। सो हामी अब बाइकलाई चाहिँ अलिक पर यहाँ पर धुने ठाउँ छ, त्यहाँनिर धुन लाउँछु मस्तसँगले। बिर्तामोड आज घाम छैन कि यस्तो दामी कुल भइरहेछ। घाम त हुनु भने त फेरि यहाँ त मरिन्छ नि हो। आमामामा
के अड्डो पार्क।
हिलोमा त कहाँ लाउनु? ए यो गाडी धुने त बन्द पो गर्यो कि क्या हो? यहाँनिर धुलाउने हो भाइ। बाइक वास हुन्छ अहिले? हुन्छ? कहाँ राखौँ? छोड निस्क्यौँ त। ल बाइक वास हुन्छ हाम्रो यहाँ। ल धोइदिउँ न ल भाइ, हतार हतार छौँ। ल हामी अब यहाँ धुन्छौँ बाइकलाई।
के गरेर ल्याएर
ए सुन्नु न,
यस्तो होइन हौ,
यो एउटा समोसा लगेर यो दुइटै दिनु न यता पनि, पुरी दुइटा है।
पुरी त्यस्तै ल्याउनु पऱ्यो क्या।
ल पुरी दुइटा, समोसा दुइटा। बिहान बिहानै हामीले खानेवाला छौँ। यसलाई व्यवस्थापन मजाले गर्छौँ हामी,
गडा
गम्म गम्म पार्छौँ। व्यवस्थापन हुन्छ हाम्रो निकै राम्रो यहाँ साथीहरू। ल चेस चेस।
अनि
12 बजी खाना खाइन्छ।
ल हामी खाजा मस्तसँगले खाएर अब फेरि जाँदैछौँ। हाम्रो बाइक अब त मस्त धोइसकेको होला सायद। अनि अब हामी सिधै मेरो काम छ त्यहाँ जान्छु। अनि त्यसपछि हामी कता जानुपर्ने हो, सबै ठाउँ जान्छौँ। देख्न सक्नुहुनेछ बस पार्कमा हामीले खाजासाजा खाइयो। सो अब 12-1 बजीसम्म भोक लाग्दैन, अनि त्यसपछि खाना मजाले खाइन्छ ट्याप्पसँगले। फेरि भोक नलागी खाने चलन छैन हाम्रो चाहिँ, फेरि मस्त भोक लाग्नु पर्यो, मजा तरिकाले खाने हो। ल बाइकलाई हामीले मस्तसँगले धोयौँ। अब हामी जान्छौँ बिर्तामोड बजारतिर टक्क। एकदम आज कुल छ है बिर्तामोड, बिर्तामोड कुल छ भनेको नि।
ठिक हो नि, योभन्दा गर्मी भयो भने त मरिन्छ यार।
आज घाम पनि छैन।
हामी नेपाली मान्छेलाई यतिको मात्र गर्मी, यतिको मात्र त्यो भयो भने त राम्रो हो।
हो,
गर्मी चाहिँ गाह्रो हुन्छ क्या।
सही सही सही। माकुरी घाम लागेको छैन नि त लोकेश साहब आज,
त्यही त, त्यस्तो साह्रो गर्मी त नहुने रहेछ, गरमले मर्ने नै तातो घाम पनि सहिदिन्छु के त्यस्तो।
नत्र त यहाँ त हो।
यस।
ल गाइज हाइवेमा हामी निस्कियो मस्तसँगले। बिएनसी हस्पिटल, हामी कन्काई हस्पिटल जान्छौँ गाइज। त्यहाँ मैले औषधि किन्नुपर्ने छ। पोहोर साल मेरो बुढीको त्यो खुट्टा चिलाउने थियो र गरेको, फेरि एक वर्ष पछाडि फेरि चिलाउन थालेको छ। सो औषधि म लिएर जान्छु, डक्टरको सल्लाह लिन्छु। तर पोहोरको डक्टर हुनुहुन्छ हुनुहुँदैन छाला विशेषज्ञ, छाला विशेषज्ञलाई नै देखाउनु पर्ने हुन्छ। सो यस्तो मलाई अब यो हात त डढेर कालो कालो हुन्छ नि, खल्ती पल्टी अनुहार नडढोस्। ल हामी यो कन्काई अस्पतालमा लु चढ्नु त शनिबार डक्टर नहुँदो रहेछ। सो अब हामी अर्को अस्पताल जान्छौँ, छालाको विशेषज्ञ डक्टर हामीलाई चाहिएको छ। सो पाइयो भने पाइयो, पाइएन भने घोपा क्याम्प जिन्दाबाद। ओके, यहाँ चाहिँ एकदम केयर गरेर गाडीहरू काट्नुपर्ने हुन्छ उता यता हेरेर है। सो बिर्तामोड यो व्यवस्थापन गर्नुपर्ने यार, यत्रो ठुलो बजार माकुरी, यो कहाँ गयो साला नेताहरू यार। साला यो बजार त अलिकति कालो सालो दामी खालको रोड बनाउनु पर्छ नि यार। छ्या छ्या छ्या, यो केही छैन, केही छैन व्यवस्थापन। कति कुन जमानामा यो पिच गरे होला, फेरि यसलाई हेर्नु छैन।
बेलुका।
यहाँनिर कामसाम भ्याइयो हामीले। अब हामी जान्छौँ हनुमान कम्प्लेक्समा जान्छौँ अब। सो के कति भयो यहाँनिर सबै सामान एक दुईवटा हाल्नुपर्ने थियो, हालेँ मैले। मलाई त तिर्खै मात्र लाग्छ त यो झापा भन्ने ठाउँमा त, के साह्रो मलाई तिर्खा लागेको हो। सो अब ल अब हनुमान कम्प्लेक्समा आइयो, देख्न सक्नुहुनेछ बाइक साइक बिसाइ। यहाँनिर मेरो मेन काम छ थोरै। सो त्यो काम भ्याएपछि फेरि हामी लागिन्छ। लोकेश साहुजी यहाँ छ, यहाँ मुनि जाने हो। ओके गाइज, फाइनली अब चाहिँ हामी रुमबाट चेक आउट हुँदैछौँ। अब हामी धरानतिर जाँदैछौँ है। ल गाइज, हाम्रो यात्रा अबको धरानमा हुनेवाला छ। सो लाग्यो ट्याक्कसँगले हामी अब यो होटेलबाट चेक आउट। हामी बिर्तामोडदेखि इटहरी धरान लाग्यो गाइज। अब यस्तो गाह्रो घाम लागिरहेछ, हामी माकुरी यस्तो साह्रो भइरहेछ। हामी ताप्लेजुङलाई यति गाह्रो यति गाह्रो भइरहेछ। आम्मामामामामामा साथी मारेको छ है।
थामी नसक्नु, थामी नसक्नु गर्मी। सो हामीले छालाको डक्टरलाई भेटेर हामीले औषधि, हामीले चेकअप सब कुरा गरिसके। भ्यायो, 2:30 भइसक्यो। अब लास्टै खतम बाटो छ इटरी पुगिन्जेल। सो इटरीको बुलेट सोरुममा मेरो काम छ, बाइकलाई अलिअलि मर्मत गर्नु छ गाइज है। सो आम्मामामामामामा गर्मी गर्मी गर्मी, हामीले भारी पछाडि बाँधिसक्यौँ, एकछिन सक्दैन बे माकुरी, यस्तो गर्मी छ, यस्तो गर्मी छ, है टेरिका, लास्टै गर्मी, लास्टै गर्मी। जतिखेर पनि यहाँ झापामा म बस्यो भने त छिटो मर्छु होला हौ।
गर्मीले नै।
गर्मीले भन्दा पनि त्यो धेरै चिसो खाइन्छ होइन, अनि एक चिसै मात्र खाइन्छ सब, अनि मरिहालिन्छ नि हौ। आम्मामा, जे पनि फ्रिजको यार, त्यस्तो चिसो, गर्मीमा चिसो। हैट, हाम्रो ताप्लेजुङ त एसी छ नि हौ, एसी यति राम्रो छ, पहाड यति राम्रो छ। अब अहिले इलाममा पानी पर्दै होला। यो मेची राजमार्ग चाहिँ यस्तो बन्दैछ कि यस्तो बनाउँदैछ, यो एसियन हाइवे बनाउँदैछ यसलाई। सो यहाँ उदी पुरै बनाउँदैछ, धमाधम छ। यो लास्टै धुलो उठ्छ अझै पर पर चाहिँ। हामी इटरी अब 1.5 घन्टा 2 घन्टामा चाहिँ पुग्छौँ, त्यस्तो धेरै स्पिड हामी कुद्दैनौँ, बिस्तारो जानुपर्ने हुन्छ हामी। आम्मामामामामामा गाइस है, मलाई फेरि तिर्खा लाग्नु थाल्यो। मेरो त तिर्खा मेटिँदैन रहेछ झापामा। यस्ता मुले तिर्खा मुला त कति लाग्छ कति लाग्छ। फेरि खोकी लागिरहेछ।
खोकी अलिक ठिक भएन?
छैन नि,
होइन भयो, अस्ति भर्खर त। अब 2-4 दिन झापामै बस्छ कि
हामी यो दमकमा पुग्यो, देख्न सक्नुहुनेछ दमक चोक बबाल छ। सो अब हामी यहाँ पनि धेरै त बस्दैनौँ, हिँडिहालेको हो। अब हामी जुस, त्यो उखु जुस कता पेल्छ त्यहाँनिर टक्कसँगले उखु जुस खानुपर्ने हुन्छ। दमक बजार पनि बिजी छ नि हो साथीहरू। आकाशे पुल दमक। यहाँनिर दमकमा यस्तो बबाल बबाल रुख थियो, दुई तिनवटा काटिहालेछ बाटोले गर्दा। त्यस्तो रुखहरू चाहिँ नकाटे हुन्थ्यो जस्तो लाग्छ कि यस्तो गर्मीमा त्यो रुखको फेदमा बस्दा कति चाहिँ आनन्द हुन्छ। यस्तो रोटै उदी मलेसियाको जस्तो रुख हुनु हो भने ओ my God, हिँड्नलाई हामीलाई कति मजा आउँथ्यो होला है। तर छैन नि त, विनाशपछि फेरि विकास गर्नु पर्यो क्या। तर नेपालमा विनाश मात्र हुन्छ, विकास हुँदैन साथीभाइहरू। लाक्पा आन्दोलन मात्र खेल्छ, व्यवस्थापन गर्नु पर्यो, के गर्नु। गोर्खा भाटभाटेनीमा बाइक त भित्रै लाउनु पर्छ होला कि भित्र छैन पार्किङ? छ नि, पक्का मुनि छ नि, छैन भित्र मुनि पार्किङ? पार्किङ मुनि हुनुपर्ने कि बन्द हो? अँध्यारो छ त हौ। ल हामी यो दमकको भाटभाटेनीमा छिरेको फुड्स एरियामा लस्सी खाँदैछु, देख्न सक्नुहुनेछ। यहाँको मान्छे चाप देख्न सक्नुहुनेछ गाइस, कस्तो छ चाप। यहाँ बस्ने ठाउँ पनि रहेन रहेछ। लस्सी खाँदैछु। लास्टै गर्मी रहेछ नि त यो ठाउँ त। आम्मामामा क्या आनन्द भयो यार, मान्छे हेरौँ न। आम्मामामा भाटभाटेनीबाट लस्सी खाएर निस्क्यौँ।
अब हामी इटहरीतर्फ गाइस फाइनल्ली। सो अब हामी केही समयपछि इटहरी पुग्नेवाला छौँ। यस्तो भुँडी चिसो भयो माकुरी, यस्तो तिर्खा लागेको थियो है। सब कुरा अहिले फाइन, फिट एन्ड फाइन भएको अवस्था। ल अब हामी यहाँनिर उखु पेलेको जुस खानुपर्ने हुन्छ। यहाँ बाइक राखेको, सो मिल्छ होला, जाउँ त्यहाँ जाउँ। यो के ठाउँ हो, ठाउँको नाम पनि आएन। सो अब हामी मस्त यहाँनिर उखु पेलेको जुस खान्छौँ। ल यहाँनिर हामी खान्छौँ पेलेको। लु माग्नु त लोकेश साहु, हामीलाई दुईटा बनाइदिनुहोस् त। हामीले उखु जुस खोज्दा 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 बल्ल बल्ल पायो यार। यस्तो मजा आयो उखु जुस खानलाई। अम्मम्मम्मम्म, मलाई त लास्ट मजा आयो लोकेश साहु उखु जुस। ओहो हो हो, कस्तो बबा हो, मजा आएको के महाकाडक। अर्ग्यानिक अर्ग्यानिक हो नि, कोक कोलाहरू खाँदाखेरि यस्तो आनन्द नहुने। उखु जुस पेलेको खाएको बवाल मजा आयो यार। नरिवल पनि खाने हो अब, नरिवलको पानी। ओ लोकेश, नरिवलको पानी खाने ल अब।
म त केही खाँदिनँ, म त केही खाँदिनँ,
केही खाँदिनँ अरे, उकुस उकुस भयो अरे। आयो, भात पनि नखाने, भात त खानुपर्छ नि हो लोकेश हौ।
भात पनि खाँदिनँ।
हिजोदेखि हामीले बेलुका भात खाँदैनौँ, दिउँसो खाना पनि कति खान्छौँ खान्छौँ, अनि के रुत्नु बेलुका होइन गाइस। सो हामी इटहरी पुग्न पुग्न लागिसकेका छौँ। अब चाहिँ इटहरी अस्ति आगो लागि भएको यही हो।
यही हो आगो लागि भएको।
हामी फाइनली इटहरीको मेन चौकमा पुगिसकेका छौँ। अब हामी बुलेटको सोरुम जान्छौँ। यहाँनिर एक दुईवटा सामान पाउँछ कि मेरो बाइकको भनेर हामी यहाँनिर टक्कसँगले चेक गर्दैछौँ। अब यहाँनिर
73 मिनट, 73।
कति सेकेन्ड बाँकी छ? 66-65 सेकेन्ड बाँकी छ। ल यो चाहिँ इटहरी चोक है मेन। अब हामी धरान यता जान्छौँ, तर अलिक परतिर छ बुलेट सोरुम, त्यता जान्छौँ हामी फर्स्ट टाइम। इटहरीमा बुलेटको सोरुम बन्द भइसकेको रहेछ। अब हाम्रो काम भइसके भएन। आज शनिबार त बन्द पो हुन्छ कि क्या सोरुम त, अबसम्म त खुल्ला हुनुपर्ने। सो ठिकै छ, अब धरानमा पाइयो भने हाल्नुपर्ने हुन्छ। अब हामी धरान जान्छौँ सिधै, इटहरी बस्दैनौँ हामी ट्याक्कसँगले। अब धरानको मोड लिनुपर्ने हुन्छ। ल अब धरानतिर लाग्यौँ। धरान जाने बाटो चाहिँ बवाल छ गाइजी, मस्त बिचमा हरियाली दुबोहरू, साना साना रुखहरू रोपिराखेको छ, बवाल मजा आउँछ कि। यस्तो रोड हुनु पर्यो के हाम्रो ताप्लेजुङ जानको लागि पनि, अनि पो मजा हुन्छ त हौ जिल्ला जानको लागि। ल मस्त रमाइलो भयो गाइस। आमामामामा यस्तो रमाइलो, यस्तो बवाल है, बहुत मजा आ रहा है। आमामामा। ल गाइज, आजको हाम्रो यात्रा बिर्तामोडमा काम साम भ्याएर धरान इटहरी, इटहरी हुँदै धरानतर्फ लाग्दैछौँ है। यो रुखहरू पनि मिलाएर काट्नुपर्छ क्या, यो हरियो परियोहरू सब मिलाएर काट्नुपर्छ क्या दामी बनाउनको लागि चाहिँ। यसलाई सफा, यसलाई ट्याक्क काट्नुपर्छ। यो धेरै लामो लामो भइसक्यो होइन, यो यसलाई टक्क मिलाएर काट्नुपर्छ है। ल यहाँको स्थानीय सरकारले हेर्दै हुनुहुन्छ भने यो काट्नु पर्यो है। ल यसलाई मिलाएर काट्नु पर्यो के। यो सानो सानो यो रुखहरू त ठुलै ठुलो हुँदा हुन्छ, दामी हुन्छ। यो झारहरू चाहिँ अलिक काट्नुपर्छ क्या ठिक्क, यो सिरो जस्तो छ यो त। ओके ल हामी चाहिँ अब धरान प्रवेश गरिसकेका छौँ। श्रीजङ्गा चोक भनेर यहाँनिर हामीलाई भनिसकेका छ, देख्न सक्नुहुनेछ श्रीजङ्गा चोक धरान। अति शीतल के माकुरे, यस्तो मजा आयो इटहरीदेखि यता त्यो जङ्गल छिरिसकेपछि त आमामामा यस्तो बवाल चिसो है, आनन्द आउने शीतल के, त्यस्तो चिसो होइन तर शीतल के। अनि बस्नुपर्ने त धरानै हो नि त हौ साथीभाइहरू। आमामामामा के गर्नु, गाह्रो छ। यति शीतल धरान हामी प्रवेश गरिसकेका छौँ। अब हामी एक ठाउँ यसो गर्मीमा चिसो खाउँ लाग्छ, गाह्रो छ नि हौ साथीहरू। ओके गाइस, फाइनली हामी अहिले धरान आइसकेको छौँ। हामी मस्तसँगले रुम लिएर यहाँनिर बसिरहेछौँ। मिस्टर लोकमान 1M सुतिराख्नु भएको छ यहाँनिर, म पनि यहाँ सुत्छु। सो गाइस है, मस्तसँगले अब हामी यहाँनिर अब फ्रेस हुन्छौँ, त्यसपछि धरानमा निस्किन्छौँ बेलुकातिर एकछिन गाइस है। ल, हाम्रो भिडियो आजको कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। पदम एस लिम्बू भ्लग्समा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। भोलिको भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। हस् त, bye, see you again next video.